हुन्छ भने के गर्नुपर्छ? सजिलो छ, सजिलैसँगले जो तर्न सक्छ। अझै अर्को तरिका पनि छ। पहिले मन्त्र सुन्नु। मुमुक्षव घोर रूपान हित्वा भूतपति नथ नारायण कला शान्ता भजन्ति ह्यनसूयवः। भागवत 2:1-2:26 श्लोक। मुमुक्ष घोर रूपान, जो व्यक्ति यो संसारबाट तर्न चाहन्छ भने घोर रूप भूत प्रेत पिशाच साङ्किनी डाङ्किनी बेताल चुडेल यस्ताका पूजा गर्नु हुँदैन। घोर रूप, कोही भूतको पूजा गर्ने, कोही प्रेतको पूजा गर्ने, कोही नराम्रा नराम्रा देवता पूजा गर्छन् नि, त्यसलाई नराम्रो भनेको छ। त्यस्ता व्यक्ति कहिल्यै पनि तर्दैनन्। कुरो बुझ्नुभयो? हाम्रा घरभित्र ओरिजिनल भगवान हुनुपर्छ, कि शालिग्राम, कि राम, कि नारायण, कि कृष्ण, कि शिव, कि देवी, यस्ता शक्तिशाली देवता हुनुपर्छ। अब हाम्रा भँडार कोठामा के हुन्छ? हाम्रा भँडार कोठामा के हुन्छ भन्नु त? वायु। वायुको लोक कहाँ छ? भूत प्रेत पूजा गर्छौँ, त्यसको लोक त यहाँदेखि माथि छ। लु हेर्नुहोस्, हाम्रो घिमिरे वंश हो। हामी पहिले हाम्रा पूर्वजहरूले त्यो दारे मष्ट पूजा गर्थे। कहाँबाट जानेको त्यो? त्यो दारे मष्ट पूजा गर्थे अनि त्यो बोकालाई चट्टा काटेर अनि यत्रो टुप्पी हुन्थ्यो बाहुनको, जन यत्रो लठारो हुन्थ्यो, अनि त्यो बोकालाई स्वार्र यहाँबाट चाहिँ त्यो बाहुनको शिरबाट खन्याएको त्यो खुनले अनि त्यो रक्ताक्ष हुन्थ्यो दिउ। अब त्यस्ता देउता पूजा गऱ्यो भने त उँधो जाने होइन, त्यही बोकै भएर जन्मिनुपर्छ। छ शास्त्रमा, भागवतमा यही पञ्चम स्कन्धको 26 अध्यायको नरक वर्णनमा यो कथा पनि गर्छु म। त्यस कारणले गर्दा त्यस्ता भूत प्रेत पिशाचहरूले पूजा गरेर संसारबाट तर्न सकिँदैन। यस्तो भागवत भनेको कुरा, त्यस्ता कुरालाई त्यागिदिनुपर्छ। घरको भँडार कोठामा आराध्य भगवान नारायणलाई राख्नुपर्छ, कृष्णलाई राख्नुपर्छ, रामलाई राख्नुपर्छ, शालिग्रामलाई राख्नुपर्छ, अनि हुन्छ नि शिवजी राख्नुपर्छ, देवी राख्नुपर्छ, गणेश राख्नुपर्छ, पाञ्चायन सूर्य राख्नुपर्छ। त्यस्ता भगवानलाई पूजा गर्नुपर्छ घरभित्र। अब हाम्रो नेपाली परम्परामा त उहिलेदेखि नै हो यो पूजा नगरी खाएको पत्तैन हाम्रा मान्छे सबैलाई। मारवाडी समाजमा हेर्नुहोस् त, उनीहरूको कुलदेवता राम, देवी विन्ध्यवासिनी, देवी दुर्गा, जगदम्बा, नौदुर्गा कुलदेवता हुने, हनुमान, राधा कृष्ण त्यो राखेको हुन्छ भँडार कोठामा। उनीहरूका तला बढेर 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 कहाँ पुगिसके, हाम्रा तला घटेर घटेर कहाँ पुगिसक्यो पत्तो छैन। कहिले छेरपाटे लागेको छ, कहिले यता घोचेको छ, कहिले यता घोचेको छ, कहिले यता घोचेको छ, कहिले उता घोचेको छ, कहिले माथि घोचेको छ, कहिले तल घोचेको छ। कहिल्यै दुःख दिइरहन्छ त्यसले, उँभो लाग्न कहिल्यै पनि दिँदैन, किनकि त्यो ब्रह्म राक्षसहरू हुन्। अब शिवपुराण अन्तर्गत पनि अरब अरब खरब खरबहरू रुद्रहरू छन्। हौ त्यही रुद्रकै आराधना गर्दा पनि हुन्छ नि, एकादश रुद्रहरू छन्, त्यसकै आराधना गर्दा पनि हुन्छ नि, होइन? त्यस कारणले गर्दाखेरि शास्त्रलाई पनि पढेर चिन्तन गरेर मात्रै भगवानको आराधना गर्नुपर्छ, कुन सही छ कुन गलत छ। जस्तै हामीले पूजा गरेको भगवानको लोकै छैन भनेपछि मरेपछि कहाँ गएर मिल्ने? लु भन्नुहोस्। कतैले आठाने पूजा गर्छन्, चाराने पूजा गर्छन्, के के पूजा गर्छन्, भूत पूजा गर्छन्, प्रेत, तिनीहरूको लोक खोइ? विष्णु भगवानको लोक वैकुण्ठ, मरेका उपासक ती जाने हो। शिवजीको लोक के अरे कैलाश, मरेपछि ती जाने हो, भागवतमा वर्णन आउँछ। देवीको लोक मणिदीप, मरेपछि ती जाने हो, होइन? वरुणको लोक छ, सूर्यको लोक छ, चन्द्रमाको लोक छ, ग्रहमण्डलको लोक छ, होइन? हर देवताको लोक छ। हौ ती भूत प्रेतका लोक खोइ, होइन? त्यस्ता त्यस्ता नराम्रा नराम्रा जीव जन्तु त्यस्ता चिजलाई पूजा गरेपछि घरको न घाटको हुन्छ, त्यस्ता पूजा गर्नु हुँदैन लेखेको छ शास्त्रमा यहाँनिर। त्यसैले गर्दा यहाँ भन्नुहुन्छ, यहाँ के भन्नु, मुमुक्ष अब घोर रूपान, घोर रूप डरलाग्दो भूत प्रेत पिशाच, खुन खाने खुन खराबा, काटमार गर्ने, घोचपोल गर्ने, अर्कोलाई दुःख दिने, अर्कोलाई तर्पाउनेवाला पूजा गर्नु हुँदैन। हित्वा भूतपति नथ, कसको चाहिँ पूजा गर्नु? नारायण कला शान्तः भजन्ति ह्यनसूयवः, जसले मोक्ष दिनुहुन्छ, जसको पूजा गर्दा दोबारा यहाँ रुन आउनु पर्दैन, भड्किन आउनु पर्दैन, र जुन तत्त्वबाट हामी निस्क्यौँ त्यसैको त्यही तत्त्वको ब्रह्मको चिन्तन गर्नु, कृष्णको चिन्तन गर्नु, शिवको चिन्तन गर्नु, नारायणको चिन्तन गर्नु, रामको चिन्तन गर्नु। त्यसैले हामीले कस्तो भगवानको आराधना गर्दैछौँ, कस्तो देवताको पूजा गर्दैछौँ, सही छ कि छैन हामीले गरेको, गलत छ कि भनेर पनि जान्नुपर्छ हामीले। सुन्नु अब।
वेदले बताएको कर्म गर्दा मात्रै हामीलाई दुःख हुँदैन। वेदलाई छोडेर मनमुजी कर्म हामी पण्डितले पनि गर्यौँ, यजमानले पनि गर्यौँ भने त्यो केवल दुःखको पात्र मात्रै हो। त्यसलाई पाखण्ड भनिन्छ। पाखण्ड के हो? वेदले भनेको कर्म गर्नु धर्म हो। वेदबाट विपरीत भएर गर्ने कर्म के हो? पाखण्ड हो। त्यसैले पाखण्डको आश्रय हामीले लिनु हुँदैन, यो कुरो पक्का मान्नुहोस्। त्यसैले पूजा गर्दाखेरि, पाखण्डको पूजा गर्दाखेरि दुःख पाइन्छ, आपत्ति आउँछ। मरेपछि भूत तेजे यान्ति भूत तेजिया, भूतै लोकमा भूतै जस्तो भएर बस्न पुग्नुपर्छ। गीता खोलेर हेर्नुहोस् राम्रोसँगले है, भागवत खोलेर हेर्नुहोस् राम्रोसँगले। त्यसैले यस्ता शास्त्र पहिले पढ्ने, जानकार गुरुबाट बसेर एउटाबाट पढ्ने, दोस्रोबाट पढ्ने, तिनवटा गुरुबाट पढ्ने, शास्त्रको मर्म के छ त्यो बुझ्ने, अनि मात्रै भगवान कुन चुनेर आराधना गर्ने, गुरु चुनेर मात्रै लिने, भगवान पनि चुनेर मजा। ईश्वर त हाम्रो हिन्दू धर्ममा एउटै हो, जसले जति भने पनि एउटै भगवान अनेक बनिनु भयो है। त्यही एउटै ब्रह्मा ना विष्णु बनिनु भयो, एउटै ब्रह्मा शिव बनिनु भयो, एउटै ब्रह्मा नारायण बनिनु भयो, एउटै ब्रह्मा गएर देवी बनिनु भयो, एउटै ब्रह्मा गएर सूर्य चन्द्रमा बनिनु भयो, एउटै गएर सबै बनिनु भयो, अनेक रूप धारण गर्नुभयो। हाम्रो हिन्दू धर्ममा एउटै भगवान हुनुहुन्छ, अनेक रूप धारण गरेको मात्रै हो। त्यसैले ब्रह्मको चिन्तन गर्नु, उपासना गर्नु है। अब सुन्दै जानु अर्को कुरो।